राजनीतिक विश्लेषक अर्थविद प्राध्यापक डाक्टर दिलनाथ दंगाल हुनुहुन्छ। विभिन्न सन्दर्भमा केन्द्रित रहेर उहाँसँग संवाद गर्नेछौँ। स्वागत छ हजुरलाई।
हस्, यहाँलाई धन्यवाद।
अलि लामै समय भयो अहिले हामीले कुराकानी नगरेको, निर्वाचनभन्दा अलिक अगाडि नै कुराकानी गर्दै हामीले बिट मारेका थियौँ र अहिले नयाँ सरकार समेत बनिसकेको छ।
हजुर, हो
सुरुमा त अब निर्वाचन परिणामकै बारेमा अलिकति कुराकानी गर्नु पर्ला। तपाईँलाई समग्र हामीले जे कुराकानी गरेका थियौँ, आकलन जे विश्लेषण गरेका थियौँ, त्योभन्दा अलिकति फरक परिणाम आयो होइन?
हो
यसलाई चाहिँ कसरी हेर्ने अथवा के कारणले? तपाईँ त प्रायः त फिल्डमै गएर अध्ययन अनुसन्धान गर्ने मान्छे हो, त्यसलाई पनि चुनौती भयो जस्तो लाग्यो परिणामले।
हो हो।
के के फ्याक्टरले काम गर्यो जस्तो लाग्यो समग्र पछि हेर्दाखेरि?
यस्तो देखियो, जस्तै तपाईँको म हरेक कुराहरू तपाईँले भने जस्तै फिल्डमै जाने हो। यसपछि पनि म राजनीतिक कुराहरूकै लागि पनि र अन्य मेरो आफ्नो पढाउने विषयवस्तु लगायतका रिसर्चका कुराहरूमा पनि म फिल्डमा गएँ र कस्तो देखिन्छ भने फिल्डमा चाहिँ आउने सबैभन्दा पहिलो कारण चाहिँ अहिले पनि जनताहरू पुरानो पार्टी चटक्कै छोडेर अहिले नयाँ पार्टीमा आएको अवस्था भन्दाखेरि पनि पुराना पार्टीहरूका क्रियाकलापहरू, गतिविधिहरू जुन जति गर्दा पनि उहाँहरू सुध्रेर जनताको पक्षमा नआएको यी सारा कुराहरूले गर्दाखेरि बढी निराश भएको र यो चाहिँ एकपटक उनीहरूलाई चाहिँ सबक सिकाउन त पुरानोहरूलाई भन्ने ढङ्गले जनताहरू त्यो लाइनमा बढी लागेको सबैभन्दा धेरै यो पछि पनि मैले भेटाएँ एउटा कुरा। दोस्रो कुरा चाहिँ अब जस्तै अहिले जस्तो 23-24 को बारेमा हामीले भदौ 23-24 को बारेमा हामीले धेरै नै कुराहरू गऱ्यौँ। त्यसले गर्दा त्यो अप्रत्याशित रूपले जुन 23-24 का घटनाहरू घटाइयो र सरकार बन्यो र त्यो सरकारले नै चुनाव गराउँदाखेरि अब शक्तिको त्यहाँ त अब आफ्नो ढङ्गको आफ्नो पक्षमा प्रयोग गर्न सक्ने नै भयो। त्यो फ्याक्टरले पनि एउटा काम गर्यो जस्तो लाग्छ मलाई। अब अर्को फ्याक्टर चाहिँ तपाईँको शङ्कास्पद फ्याक्टर चाहिँ जस्तै मतपत्र छाप्ने भनेको चाहिँ निर्वाचन आयोगले हो। यहाँ चाहिँ अन्यत्रमा मतपत्र छापिएको र 2 करोड चाहिनेमा 4 करोड मतपत्र छापिएको भन्ने कुरा आइराखेको अवस्था छ। त्यसले गर्दाखेरि त्यो फ्याक्टरले पनि कहीँ न कहीँ काम गरेको देखिन्छ। र अहिले कस्तो छ भने विश्वमा जुन एक खालको मुभमेन्ट चलिराखेको छ त्यो मुभमेन्टले पनि काम गरेको देखिन्छ। यी सबै कुराहरूले मुभमेन्टले काम गरेको देखिन्छ। र अर्को कुरा के छ भने तपाईँले नै त धेरै देख्नुभयो होला भिडियोहरू, मैले धेरै मान्छे भेटाएँ, जस्तै बाँकेतिर या नेपालगञ्जतिर कता चाहिँ त्यो जुलुस निकाल्दा हामीले त बालेनजीलाई भोट हालेको थियो, यो को आयो उहाँ को आउनुभयो भनेर सांसदलाई मान्छेहरूले त्यो खालको एक खालको अवस्थाको पनि सिर्जना भयो। सांसद मतलब को उम्मेदवार को उठेको छ भन्दाखेरि पनि चुनाव चिन्ह र अहिलेको वर्तमान प्रधानमन्त्रीको नामसँग जोडेर आउँदाखेरि त्यो खालको एक्सन, यी विभिन्न फ्याक्टर्सहरूले काम गरेको देखिन्छ। र मलाई लागेको तपाईँले छोटकरीमा भन्नुपर्दा न अहिले आउने पार्टीले राम्रो काम गरेको अथवा गर्छ भन्दाखेरि पनि पुराना दलहरूसँग मान्छेहरू दिक्क भएका र केही पुराना दलहरूमा राम्रा मान्छे पनि हुन्, पुराना दलमा सबै नराम्रा मान्छे थिए त होइन, तर ती राम्रा मान्छेहरू पाखा लाग्ने र कतिपय अब गरेकोलाई पनि गरेका कामहरू, विकासका कामहरू हामीले अघिल्लो भिडियोमा पनि भन्यौँ नभएका होइनन्, धेरै धेरै विकासका कामहरू विशेष गरेर पूर्वाधार निर्माणका कुराहरूदेखि लिएर दीर्घकालीन महत्त्वका कुराहरू होइन, मरिन डाइभर्सनको कुरा गर्नुहोस् तपाईँ, अथवा चाहिँ फास्ट ट्र्याकको कुरा गर्नुहोस् तपाईँ होइन, सुरुङ मार्गको कुरा गर्नुहोस्, अब पेट्रोल खानीको कुरा गर्नुहोस् होइन, यी ग्यासका कुराहरू, बाटो बन्ने कुरा त धेरै अगाडि र केही कानुनका परिवर्तनका यी सबै कुराहरू नभएका हामी कहाँ थिएनन्, थिए। तर त्यसलाई चाहिँ के गर्न सकेन पुराना दलहरूले भने आफूले चाहिँ त्यसलाई मेटेरियलाइज गर्ने भन्छौँ नि हामी, त्यो पनि गर्न नसकेको भेटियो अहिले पछि। र अर्को कुरा चाहिँ कस्तो भने पुराना दलमा अहिले पनि म त्यो के लाग्छ भने हामीले एकदम निष्पक्ष विश्लेषण नै गर्नुपर्छ। जस्तै पुराना दलहरूका नेतृत्वहरूमा जुन एक किसिमको दम्ब थियो धेरै नेतृत्वमा, र त्यो अहिले पनि त्यो देखिन्छ, अहिले पनि सुध्रेको अवस्था छैन। र अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ ठुला भनेका दलहरूलाई आफ्नै दलका कार्यकर्ता, आफ्नै दलका नेताहरू नै घाँडो भएको मेरो बुझाइ रह्यो क्या। समग्रमा चुनाव हार्नुको पछाडिको अर्को महत्त्वपूर्ण कुरा त्यो पनि हो। त्यसले गर्दा यी सबै समग्र कुराहरूले अलिअलि असर गर्दै गर्दै चुनावको परिणाम चाहिँ यो अवस्थामा आयो।
भनेको तपाईँले भनेको चाहिँ नयाँ प्रतिको आकर्षण भन्दा पनि पुरानो प्रतिको विकर्षणले बढी काम गर्यो।
हो, विकर्षणले बढी काम गर्यो। नयाँप्रतिको आकर्षण पनि जस्तै प्रधानमन्त्रीको सँगको आकर्षण, घन्टीसँगको आकर्षण जे रह्यो, तर बाँकी अन्य हुन्छ नि त हरेक ठाउँका आफ्ना आफ्ना त्यो उम्मेदवारहरूसँगको आकर्षण अथवा चाहिँ तपाईँ अबको पार्टीले यति धेरै गरिहाल्छ भन्दा पनि पुरानोलाई यति वर्षदेखि हामीले हेर्दा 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 पनि कहिले पनि हाम्रो अपेक्षाकृत भएन भनेर बुझ्दाखेरि र बुझाइँदा पनि दुइटै कुरा सँगै लानुपर्छ है। बुझे पनि जनताले र कति चाहिँ कस्तो गरियो भने केही पनि गरेन, केही पनि भएन, हुँदै भएन, खत्तम भयो, सिद्धियो भनिरहँदाखेरि सञ्चार माध्यमहरूले पनि व्यक्तिहरूले पनि निराशा निराशा निराशातिर गइरहँदाखेरि पनि अनि त्यो पनि अर्को परिणाम भयो। मैले यो अन्तिमको सेन्टेन्स चाहिँ किन जोडिरहेको छु भने भोलि पनि यो सरकारलाई फेरि त्यही भयो र फेरि हामीले झन्डै दुई तिहाईकै सरकार भन्दा पनि हुन्छ यो, किनभने एक दुईवटा सिट छ त्यो पनि हामी पुर्याइदिन्छौँ भन्नेको होडबाजी शक्तिको चलमा भइरहेको।
जम्मा 2 सिट कम मात्रै हो, 2/3 2 सिट कम हजुर, व्यापक रूपमा भइरहेको छ, 2/3 नै हो सरकार।
त्यसले गर्दा यो सरकारलाई पनि भोलि ठ्याक्कै त्यही अवस्थाको सिर्जना भयो र फेरि पनि हामीले एक वर्षपछि वा 2 वर्षपछि चुनाव गर्नुपर्ने अवस्था अथवा तपाईँको चाहिँ पार्टीमा त्यस्तो खालको विग्रह आएर सरकार परिवर्तनको अवस्था आयो भने अब हामीले फेलियर हुनुभन्दा अरू हामीसँग विकल्प हुँदैन। त्यसले गर्दा पनि विगतका ती कुराहरूलाई हामीले अलिकति गल्ती मात्रै भयो, केही पनि भएन भने जुन निराशा छ त्यो निराशा मात्रै कुरा विगतमा गरिए त्यसले चाहिँ चुनावमा असर गरेर त्यसको असर भोलि पनि हुन्छ भन्ने डर लागेर पनि मैले अन्तिमको यो कुरा जोड्न खोजेँ।
ओ जस्तो हजुरले भनेको बालेनप्रतिको आकर्षण त अभूतपूर्व देखियो नि होइन यो निर्वाचनमा।
हो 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 देखियो,
जस्तो तपाईँले भन्नुभयो कतिपय ठाउँमा उम्मेदवार को हो के हो के पनि मतलब छैन, यतिसम्म भोट हाल्दाखेरिसम्म त्यो त कुरै छोडिदिउँ कि उम्मेदवार खारेज भएको ठाउँमा समेत खारेज भएको उम्मेदवारले बढी भोट ल्याउने सम्मका परिस्थितिहरू देखियो धनुषाको कुरा गर्दाखेरि।
छैन, हो हो। अब त्यो हो, त्यो ठ्याक्कै त्यही देखियो। मध्य प्रदेशमा एउटा त्यो देखियो भने कर्णालीमा अर्को जसले विथड्र गर्नुभएको थियो उहाँको पनि भोट आयो। त्यसले पनि के देखाउँछ भने जनता सचेत भएर भन्दाखेरि पनि एउटा हुइममा चाहिँ भोट हालेको जस्तो पनि देखिन्छ क्या। ती कुराहरूलाई तपाईँले हेर्नुभयो भने चाहिँ
जसो बालेनलाई प्रधानमन्त्री बनाउने भन्ने निर्णय गर्नु नै रासोपाको यो जितको सबभन्दा प्रमुख आधार बन्यो भन्न सकियो नि अहिले हेर्दा, एकल बहुमतको होइन त।
हो, हो हो हो, एक्ज्याक्टली हो हो। सबभन्दा ठुलो कुरा चाहिँ उनलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारियो र त्यसले र उनी जुन देश दौडामा गए त्यो कारणले, त्यो कारण चाहिँ सबैभन्दा महत्त्वपूर्ण भयो। र यहाँ सकारात्मक कुरो अर्को के छ भने रासोपाको लागि त्यो एउटा रासोपाको लागि सकारात्मक कुरा भयो भने दोस्रो सकारात्मक कुरा के हो त भन्दाखेरि उनीहरूले त्यो कुनै पनि बिचमा त्यो खालको खेल नखेलिकन बालेनजीलाई नै प्रधानमन्त्री दिए। ती दुईवटा कुरा चाहिँ रासोपाको लागि आफैमा सकारात्मक लाग्छ मलाई।
किनभने नभए त कुलमान घिसिङ पनि एउटा फ्याक्टर थिए, उनी निस्किने कुराले केही फरकै परेन, स्वयं कुलमान घिसिङ आफै हारे चुनाव, हेर्नुहोस् त परिस्थिति।
हो, फरक भएन यो। हो, म यो तपाईँले प्रसङ्ग ल्याउनु भयो, मलाई यो भन्न मन लागेको अघिकैसँगै जोडेर, किनभने हिजोको मितिमा कुलमान घिसिङ त मलाई लाग्छ यी तीन नेताहरूमा सबैभन्दा माथि स्थान उनको, बौद्धिकको हिसाबले बिजुली चाहिँ मतलब लोड सेडिङ हटाएको कुरालाई ल्याएर अथवा अन्य हिसाबमा काम गर्ने भनेपछि गर्ने गर्ने अथवा डिभोटेड यी सारा कुराहरूलाई ल्याएर यतिसम्म चाहिँ हिरो बनाइएको थियो।
हो,
तिनजनामा मलाई लाग्छ उनी कहीँ कहिले घरि बालेनजी घरिघरि उहाँ त्यस्तो त्यो बराबरको अवस्थामा पुगेको मान्छे पनि सक्क पार्टीबाट बाहिर जाने बित्तिकै उहाँ आफै हार्नुभयो। त्यत्तिको व्यक्तित्व अब ठिक छ, उहाँका केही कमी कमजोरी हामीले पहिला पनि केलायौँ, तर त्यो हो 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 हरायो।
हार्न पनि राजु पाण्डेसँग हार्नुभयो, कोसँग हार्यो भन्ने कुरा पनि हुन्छ। बालेनसँग टक्कर गरेको मान्छेलाई बालेनको सिपाहीले हराइदियो।
त्यही पनि त्यहाँमाथि अब उहाँको जुन जो राजुजी आउनुभयो उहाँका हिजोका विवादित कुराहरू, उहाँका हिजोका कामहरूको तौर तरिका र अहिले पनि उहाँले दिने चाहिँ केही अभिव्यक्तिहरू हेर्नुभयो भने त त्यति लोकतन्त्रको सुन्दरता जस्तो लाग्दैन। त्यस्तो व्यक्तिसँग चाहिँ एउटा बौद्धिक व्यक्तित्व चाहिँ हाम्रो हार्नुभयो उहाँ जुन, त्यसले गर्दा त्यसले पनि के देखिन्छ भने त्यो अघि हामीले भनेको कुरालाई यो कुलमानजीको घटनाले पनि अथवा चुनाव हार्ने प्रक्रियाले पनि पुष्टि गर्छ।
हजुर, अब सरकार बनिसक्यो होइन, यो एउटा चुनावी परिणामको समीक्षा गरिसके पछाडि सरकार बन्यो, उहाँहरूले इमान्दारितापूर्वक जे घोषणा पहिला गरेर जानुभएको थियो त्यो बमोजिम बालेन शाहलाई प्रधानमन्त्री बनाउनु भयो र सरकार बनिसके पछाडिको यो हप्ता 10 दिनको रफ्तारलाई हामीले हेर्ने हो भने कुनै एउटा चलचित्र हेऱ्यो भन्दा चलचित्र पनि इन्डियन चलचित्र, साउथ इन्डियन मुभी भन्छौँ नि, साउथ इन्डियन मुभी हेरेको जस्तो झलक दिने गरी सरकारले काम गरिराखेको छ।
हजुर, हो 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 हो।
सुरुवात नै शपथ ग्रहण गरेको 24 घन्टा नबित्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेर सुरुवात गरेर त्यो चाहिँ त्यो क्रम बढ्दो रूपमा छ। ए गृहमन्त्रीज्यूले पटक घन्टा घन्टामा स्ट्याटस लेखिरहनु भएको छ, 8, 10, 11, 12, यो रियल वर्ल्डमै यस्तो भइरहेछ, वर्ल्डमै भन्ने जस्तो देखिएको छ। यो जुन रफ्तार छ, जुन एक्सन छ सरकारको, तपाईँले कसरी हेर्नु भएको छ?
यस्तो छ, यो सरकार बनिसकेपछि चाहिँ त्यसलाई हेर्नुभन्दा अगाडि एउटा मैले सेन्टेन्स भन्छु। हामी जनता दुई तिहाईको, तपाईँ हामी भनेको त जनता न हो, जसले राम्रो काम गर्यो उसलाई समर्थन गर्ने हो, जसले कमजोरी गर्यो यहाँ तेरो कमजोरी भयो भनिदिने हो, त्यति मात्रै हो। अब मलाई चाहिँ के लागिरहेको थियो भने जब चुनावी परिणामहरू एक किसिमले बहुमत टेक्यो होइन, एक बहुमत टेकेर अब उकालो लाग्न थालिसकेपछि चाहिँ एउटा चाहिँ अब निराशाका कुराहरू त त्यहाँ धेरै थिए, ती भोलि आउँदै जालान्। एउटा आशाको कुरा चाहिँ के भएको थियो भने कमसेकम पनि बहुमतको सरकार बन्यो, बहुमतको सरकार बनिसकिसकेपछि अब 5 वर्ष टिक्यो भने चाहिँ यो 9-9 महिनामा, 8-8 महिनामा, 10-10 महिनामा, आलो पालो 6 महिनामा, 3 महिनामा भन्ने खालको यो खालको एउटा जुन विकृति थियो नि राजनीतिमा, सत्तामा बस्ने ठाउँमा, त्यो विकृतिबाट चाहिँ अब देश मुक्त हुन्छ भन्ने एक खालको खुसियाली चाहिँ धेरै जनतामा उनीहरूले चाहे चाहिँ घन्टीमा भोट हालुन् या नहालुन्, नहाल्नेहरूलाई पनि त्यो एक खालको चाहिँ अपेक्षा आयो कि ठिक छ है हो त्यो भन्ने थियो।
कम्तीमा स्थिर सरकार बन्यो, किनभने सबैलाई लागेको थियो यो निर्वाचन प्रणालीमा एकल बहुमतको सरकार आउँदैन, जो आए पनि 6-6 महिनामा फेरि उही खेल हुने हो भन्ने एउटा बुझाइ त थियो नि त, पहिला लागेको थियो, त्यो त तोडियो नि त
हो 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 त्यो हो थियो होइन, बुझाइभन्दा पनि प्र्याक्टिकल्ली पनि त्यो देखियो क्या। हिजोका मितिमा तपाईँ भन्नु न 64 सालको माओवादी जुन अहिलेभन्दा एकदमै धेरै हाई पावरमा आइराखेकोले पनि नल्याइराखेको सन्दर्भ र विगतमा हेर्दाखेरि तपाईँ अघिल्लो चुनावमा पनि त सारा चाहिँ गठबन्धन गरेर बहुमतै ल्याउनको लागि गरे हो नि त, त्यो पनि नआएको सन्दर्भ राजनीति सिधा दिशामा हेर्दा मतलब राजनीतिलाई एक विश्लेषण र सिद्धान्तको आधारमा हेर्दा त त्यही नै रियालिटी हो नि। तर जुन अघि हामीले विश्लेषण गरेको आधारमा यसरी आइरहँदाखेरि अपेक्षा गरेको त्यो थियो। र एक नम्बरमा मैले तपाईँलाई के भन्छु भने सरकारले आउने बित्तिकै चाहिँ के गरिदिएको भए हुन्थ्यो जस्तो मलाई लागेको हो भने जस्तै अहिलेको जुन मध्यपूर्वमा देखिएको जुन समस्या छ त्यो समस्याबाट त्यहाँ भएका बसेका जनताहरू जुन 20 लाख भनिएको छ, 20 लाख नेपालीहरूलाई पर्ने असर अनि यहाँ तेलको मूल्य वृद्धिको कारणले मूल्य वृद्धिमा पर्ने असर, वस्तुको अभावमा पर्ने असर को बारेमा एउटा कामको सुरुवात, दोस्रो रोजगारी सृजनाको कुरा, गरिबी निवारणको कुरा होइन, आत्मनिर्भर अर्थतन्त्रतिर जाने बाटोहरू, उत्पादनमूलक काममा लगानी, यो लाइनबाट चाहिँ काम गर्न सकेको र यो 100 दिनमा चाहिँ त्यहाँ जान सकेको भए सबैभन्दा यो सरकारको सकारात्मक कुरा त्यहाँ हुन्थ्यो एक। दोस्रो कुरा यो जुन हिजो चाहिँ रविजीले प्रतिशोध भयो प्रतिशोध भयो भनिरहँदाखेरि खास प्रतिशोध चाहिँ अहिले देखियो। अघि तपाईँले भनेको कुरा जुन बेलुका चाहिँ सरकारको पहिलो चाहिँ मिटिङ बस्यो, बैठक बस्यो, राति नै दुईजनालाई पक्रेर ल्याउने भनिसकेपछि प्रतिशोधको सुरुवात त्यहाँबाट भएको देखिन्छ एउटा कुरा। र म तपाईँलाई यहाँ अहिले जोड्छु, तपाईँको नै टेलिभिजनमा एकजना पूर्व डिआइजी हेमन्त मल्लले भन्नुभएको म एउटा कुरा जोड्छु। एउटा पक्रिनुपर्ने मान्छे चाहिँ उहाँहरूकै अगाडि हिँडडुल घुमफिर गर्थ्यो अरे, तर 8 महिना इन्भेस्टिगेसन गरेर बल्ल पक्रियो र त्यो सफलता पनि प्राप्त भयो भन्ने चाहिँ उहाँले यही टेलिभिजनबाट अन्तर्वार्ता दिनुभएको थियो।
भन्नुभएको थियो।
र अर्को कुरा अहिलेको जुन नयाँ दल छ सरकारमा गयो उसको पनि एउटा स्लोगन्स के थियो भने घोषणापत्रमा पहिल्यै पक्रेर अनि केरकार गर्ने होइन कि केरकार गरेर सबै कुरा प्रमाण भएपछि पक्रिने प्रक्रियामा हामी जान्छौँ, हिजो रविलाई पक्रे जस्तो हामी पक्रिन्नौँ भनेको सन्दर्भमा त्यसको ठ्याक्कै उल्टो दिशातिर गयो नि त होइन। तपाईँ न चाहिँ त्यो कार्की आयोगले प्रतिवेदन सरकारलाई दिएको छ, न सरकारले त्यसलाई बाहिर ल्याएको छ, किनभने सरकारले बाहिर ल्याउनुभन्दा पहिला सदनमा छलफल गर्ने होला, त्यसपछि सदनको सम्पत्ति सरकारको सम्पत्ति हुँदै पुलिसलाई दिएर पुलिस मार्फत जान पाएको भए अहिले तपाईँले जसको नाम लिनुभयो त्यो दुवैजना नेपाल छोडेर भाग्ने थिएनन्, भाग्ने भए 6 महिनासम्म बस्दैनथे, त्यो एउटा अवस्था। अनि सँगसँगै अर्को के पनि भयो त तपाईँ भने यही पक्रिने नै प्रक्रियामा पनि त्यहाँ 5-6 जनाको नाम चाहिँ अगाडि नै आएको थियो, जसलाई तपाईँले भन्नु तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री, त्यसपछि तत्कालीन आइजिपी, त्यसपछि अर्को चाहिँ तत्कालीन सिडिओ र काठमाडौँको गृह सचिव, अनि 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 त्यसपछि काठमाडौँको यो प्रहरी प्रमुखको कुरा थियो।
तत्कालीन गृह सचिवदेखि प्रमुख जिल्ला अधिकारीसम्मको थियो, त्यसलाई त टुक्र्याएर हेरियो नि पछाडि त।
तर पछि के भयो त भन्दाखेरि कर्मचारीहरूले मौन असहमति जनाइसके, मन्त्रीहरूसँग सुरुवात गरेपछि अब कर्मचारी चलायो भने चल्न सकिँदैन भन्ने भएर एक किसिमको सरेन्डर गर्यो सरकारले कर्मचारीसँग। प्रहरी प्रमुखलाई पनि पूर्व प्रहरी प्रमुखलाई काम गर्ने त्यो कारबाहीमा लाने बित्तिकै प्रहरीहरूको मनोबल त सिद्धियो, हतियार बोकेर हिँड्ने कुरा भएन, त्यो समस्या देखेर त्यो त्यहीँ पनि ब्याक आएको देखिन्छ। सिडिओको कुरा पनि त्यही भयो, काठमाडौँ जिल्लाको प्रहरीको सबैको कुरा। अब रह्यो यो कसको त भन्दाखेरि गृहमन्त्री र प्रधानमन्त्री। अनि बाहिर चाहिँ हामी यिनीहरूले चाहिँ 76 जना मालेका हुन्, यिनीहरूलाई नै पक्रिने, यिनीहरू नै अपराधी हुन् भन्ने खालको पहिला नै जनमानसमा लगेर पछि हामीले पक्रेर ल्याएका थियौँ भन्ने जस्तो गरेर उहाँले गरेर यो बाटो चाहिँ उहाँहरूको उल्टो बाटो भयो। यसले चाहिँ के गर्छ भने हिजो मात्रै संसदमा ऐन महरले चाहिँ डोको चाहिँ नफाल्नु होला है भन्नुभयो। अब के भयो त भन्दा भोलिका मितिमा फेरि अब के भयो भन्दा उहाँहरू पनि प्रधानमन्त्री गृहमन्त्री त हुनुभयो, अनि मान्छे नमर्ने त हुँदैन। मैले अघिल्लो टेलिभिजन अन्तर्वार्ता नै भनेको थिएँ, 9 जना पूर्व प्रधानमन्त्रीहरू जीवित हुनुहुन्छ, 31 जना पूर्व गृहमन्त्रीहरू जीवित हुनुहुन्छ। त्यसमध्ये 9 जना प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीको पालामा मान्छे मरेको छ, 31 जना पूर्व गृहमन्त्रीमध्ये 30 जनाको पालामा पहिला मान्छे मरेको छ। केपी ओली गृहमन्त्री हुँदा मान्छे नमरेको छैन, तैपनि अहिले प्रधानमन्त्री हुँदा त मान्छे मरे। ती सबैलाई समात्नु पर्यो। अनि भोलिको मितिमा फेरि पनि अहिलेको प्रधानमन्त्री र गृहमन्त्रीलाई पनि समात्नु पर्यो भनेपछि हाम्रो राजनीति त केमा जान्छ त भन्दा प्रतिशोधमै गइराख्ने भयो नि त, होइन? त्यस कारणले त्यो बाटो मलाई चाहिँ गलत भयो कि जस्तो लाग्यो पहिलो। अब तपाईँले जहाँसम्म रफ्तारको कुरा गर्नुभयो, रफ्तार चाहिँ कहाँ भएको भए राम्रो हुन्थ्यो भने अघि मैले भनेका 10-8वटा काममा चाहिँ रफ्तार भएको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई, त्यो रफ्तारको कुरा। अर्को कुरा रफ्तार किन पनि हुनुपर्छ भने फेरि अब कतिपय जस्तै जनताका सेवा दिने कुराहरू, जनतालाई सुविधा दिने कुराहरूमा रफ्तार यही ढङ्गको आउनुलाई चाहिँ फेरि नकारात्मक रूपमा लिनु चाहिँ पर्दैन। किनभने हाम्रो केही मान्छेको चलन के छ भने जो चित्त बुझ्दैन सबैलाई एउटै डालोमा राखेर गाली गर्ने चलन छ। तर अहिलेको युवा जेनेरेसन चाहिँ प्रधानमन्त्री र गृहमन्त्री हुनुहुन्छ, होइन? उहाँ चाहिँ अब पुरानाहरूले गरेन नयाँले गरेर गर्छन् भनेर नयाँ ढङ्गले आएपछि उहाँले नयाँ ढङ्गले जानु र रफ्तार बनाउनु विकासमा, जनजीविकाका कुरामा, समाजका कुरामा, र यो सबैभन्दा पहिला नगरी नहुने कुरा चाहिँ हाम्रो समाजलाई धेरैलाई हामीले मान्छे बनाउनु पर्नेछ। तपाईँले त्यो कमेन्ट हेर्नुभयो भने अहिले पनि एकअर्काका तपाईँको भिडियो क्लिप्सहरू हेर्नुभयो भने अहिले पनि त्यो जुन हामीले समाजलाई यति धेरै पुर्याइरहेछौँ कि जस्तो तपाईँलाई म अस्तिको एउटा एक्जाम्पल दिन्छु। हाम्रो एकजना त्यो पराजुली बहिनी 19-20 वर्षकी चेली, उनीमाथि जे खालका चाहिँ उनले खालि एउटा पार्टीको समर्थन गरेको बाहेक अरू त अपराध केही पनि देखिएको छैन, होइन? त्यो खालको चाहिँ एउटा अबोध किशोरीलाई एकदम जुन खालको चाहिँ तपाईँ हेर्नुभयो नि सामाजिक सञ्जालहरूदेखि लगायतका चिजहरूमा जुन खालको र उनका इन्टरभ्यू हेर्दाखेरि सायद नरुने कोही छैन होला, होइन? हृदय र मुटु हुने मान्छे सबै रुन्छन्, होइन? म आमाको काखमा यसरी रोएँ, होइन? म पटक पटक मानसिक रूपमा बलात्कृत भएँ, परिवारसँग बसेर बसेर फोटोसहितको मान्छेले चाहिँ मलाई कमेन्ट गरेर म सरकार पक्षको, मलाई तैरो कारबाहीले केही हुँदैन। हेर्नुहोस् त हामी कहाँ जाँदैछौँ। यो सबैलाई हुन्छ, अहिले त्यो चेलीलाई भयो, भोलि मेरो चेलीलाई हुन्छ। त्यसमा हाम्रो समाजमा यो खालको जुन खराबी छ यसलाई सुधार्नतिर लाग्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ सबैभन्दा पहिला।
हजुर, जस्तो यहाँनिर बालेन प्रधानमन्त्री हुने कुरा एकदम स्वाभाविक थियो त्यो पार्टीले बहुमत ल्याए पछाडि, तर धेरै मान्छेलाई त जब गृहमन्त्रीमा सुधन गुरुङको नाम आयो हो र भन्ने अलिकति अचम्म, अप्रत्याशित, ए साँच्चै हो र भनेको जस्तो पनि त्यो मान्छेको त्यो भावना पनि व्यक्त भएको कतिपय अवस्थामा देखियो। गृहमन्त्री सुधन गुरुङ हुने कुरालाई तपाईँले कुनै असामान्य रूपमा लिनु भएको छ?
यस्तो हो, सबैभन्दा पहिला हामीले यसलाई चाहिँ एउटा कसरी हेर्नुपर्छ भने एउटा एङ्गलबाट चाहिँ म दुई एङ्गलबाट भन्छु। एउटा एङ्गलबाट चाहिँ कसरी हेर्नुपर्छ भने त्यहाँ जितेका सबै सांसदहरू जुनैसुकै पनि मन्त्री हुन सक्छन् भन्ने सोचाइ राख्नुपर्छ सबैभन्दा पहिला, होइन? किनभने राज्य सञ्चालन गर्ने सन्दर्भमा प्रधानमन्त्रीको सजिलो मान्छे खोज्ने हुनसक्छ, विज्ञताको कुरा हुनसक्छ, हिजो चुनावमा गरिएका बाचाको कुरा हुनसक्छ, अथवा कसैलाई वचन दिएका विविध कुराहरू हुन सक्छन्। त्यसले गर्दाखेरि विगतदेखि अहिलेसम्म हामीले हेऱ्यौँ भने चाहिँ तपाईँको त्यो जोसुकै पनि हुन्छ भनेर सोच्नुपर्छ एउटा पाटो। र अब मेरो कुरा र तपाईँले जनताको कुरा गर्नुभयो भने चाहिँ त्यो के हो भने मलाई पनि पहिला नाम सुन्दा चाहिँ अस्वाभाविक लाग्यो, तर मैले पछि घटनाक्रमहरूलाई अनि धेरै जनताहरूको त्यो हामीले सामाजिक सञ्जालमा हेर्दा पनि एकदमै धेरै मान्छेहरूले चाहिँ अप्रत्याशित रूपले यस्तो चाहिँ नहोस् है, यो चाहिँ होइन होला, यो हुनु हुँदैन, ए ऊभन्दा त अर्कै ठिक, त्योभन्दा त अर्कै ठिक, अर्कै ठिक, यो खालकोहरू आउँदा अरू व्यक्तिहरूसँग कुरा गर्दा पनि त्यो खालको आयो।
ओहो।
त्यो मैले जनताको पाटो र मलाई पनि अनौठो लाग्यो। तर मलाई चाहिँ के लाग्यो भने जब मैले 23देखिका घटनाक्रमहरूलाई निहाल्दै लिएर आउँदा अनि अन्तिममा चाहिँ पछि मलाई उहाँको नियुक्ति भइसक्ने बेला हुन्छ भनेर भइसक्ने बेलाको बिचमा म ती सबै कुराहरूलाई हिसाब किताब गर्दै आउँदा मलाई चाहिँ फेरि पछि चाहिँ अप्रत्याशित लागेन। किनभने 23 गते उहाँ पानी बाँड्नुभयो, अनि उहाँले यहाँ मात्रै होइन देशभरि पानी बाँड्ने एउटा प्लानिङ बनाएको थियो होइन, देशैभरि आन्दोलन हुन्छ अनि देशैभरि पानी बाँड्नुपर्छ भन्ने कुरा कसरी जानकारीमा आयो। त्यसपछि उहाँको घटनाक्रम हेर्दै जानुभयो तपाईँले भने उहाँ पछि चाहिँ हरेक अन्तर्वार्तामा म नै जेनजी हो, म नै नेता हो, म नेता हो त चुप लाग भनेर एक खालको कोअर्डिनेसन गरिराखेको देखियो। पछि फेरि होइन, अनि पछि त्यो अब यता सैन्य मुख्यालयमा वार्ता गर्नेदेखि लिएर बालेनजी, रविजी र हाम्रो कुलमानजीलाई मिलाउने जुन कुराहरू आए ती कुरा घटनाक्रमदेखि तपाईँले हेर्दै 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 आउनुभयो भने मलाई चाहिँ त्यति त्यसपछि अस्वाभाविक चाहिँ लागेन।
जेनजी आन्दोलनको नेताकै हैसियतमा त उनले अहिले गृहमन्त्री खाए नि। त्यो त यो सबै सिलसिलामा एउटा महत्त्वपूर्ण भूमिका सुदन गुरुङले खेलेकै छन् होइन।
हो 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 हो
23 गते आन्दोलनमा पानी मार्न गयो भनेर उहाँ आफैले भनेकै हो।
हो
24 गतेदेखि फेरि म नै जेनजी हो भनेर सारातिर गरेको, राष्ट्रपति धम्क्याउनेदेखि तर्साउनेदेखि ओम प्रकाशहरूसँग पनि गतिविधि गर्ने काम पनि उहाँले गरेकै हो।
हो
त्यसपछि पनि फेरि गृहमन्त्री, तत्कालीन गृहमन्त्री विरुद्ध बोल्ने सारा चिजहरू गरेको र पछि रवि बालेनलाई मिलाउने रसायन पनि उहाँ नै भन्नुभयो हो। बालेनजीले त उहाँको नाममै स्टाटस लेख्नु भएको छ होइन। आज सुदन गुरुङले, सुदन बाबुले गरेको यो कुराको इतिहास युगौँ युगसम्म इतिहासमा नाम रहनेछ भनेर भन्नुभयो।
हो
तर यी सबै चिजहरू हेर्दाखेरि चाहिँ यो पावर चाहिँ सुदन गुरुङले कहाँबाट प्राप्त गरिरहेछन्? त्यस्तो अभूतपूर्व चिजहरू त केही पनि देखिँदैन। त्यो प्रश्न चाहिँ अलिकति मनमा लाग्दैन कहिलेकाहीँ?
हो त्यो प्रश्न चाहिँ अब यस्तो छ, त्यो पनि घटनाक्रम झट्ट हेर्दाखेरि चाहिँ अलिक राजनीति नबुझेका मान्छेहरू अलिकति त्यो खालका मान्छेहरूलाई लाग्न सक्छ, तर मलाई चाहिँ त्यस्तो लाग्दैन। अघिकै घटनाक्रम र विगतमा उहाँकै अन्तर्वार्ताहरू हेऱ्यो भने पनि उहाँले आफू विभिन्न फाउन्डेसनमा बसेको, विभिन्न संस्थाहरूसँग बसेको, विभिन्न मान्छेहरूसँग सहकार्य गरेको, विभिन्न देशहरूसँग सहकार्य गरेको लगायतका यी कुराहरू हेर्दाखेरि र अहिले जुन पोखरामा एउटा जग्गाको कुराहरू आयो फेवातालको छेउको, हो त्यो हो त्यो कुराहरू हेर्दा हो त्यो कुराहरू हेर्दाखेरि अनि उहाँले जुन गाडीहरू फेरिराख्नु हुने घटनाक्रमहरू ती सबै हेर्दाखेरि मलाई चाहिँ त्यस्तो अस्वाभाविक लाग्दैन।
20 रोपनी जग्गा भाडामा लिनुभएको रहेछ, अघिल्लो दिन त उहाँकै भन्ने आइरहेको थियो, भाडामा रहेछ, भाडा मात्रमा दिनुभएको रहेछ। अनि उहाँको कामको रफ्तारलाई चाहिँ के भन्नुहुन्छ? आज हाई हाई छ सुदन गुरुङको, सर्वाधिक चर्चामा, सबभन्दा एक्सनमा, सबभन्दा लोकप्रिय बालेन क्याबिनेटका मन्त्रीहरू कोही छ भने यतिखेर सुदन गुरुङ।
होइन, यस्तो हो, यस्तो हो,
एक्सन हेर्नु न, एक्सन।
होइन ठिक छ, मैले बुझेँ। त्यो चाहिँ एक्सन चाहिँ कहाँ गर्ने भन्ने पनि हुन्छ क्या। उहाँको जुन एक्टिभनेस, काम गर्ने हुटहुटी, त्यो पाटोलाई त एकदम सकारात्मक रूपमा लिनुपर्छ। किनभने त्यो त्यत्तिको हुटहुटी भएन, त्यत्तिको सकारात्मकता भएन, त्यत्तिको चाहिँ आफ्नो कामप्रति डिभोटेड भएन भने हिजोका मितिमा हामीले पुरानाहरूलाई क्रिटिसाइज गर्ने, आलोचना गर्ने ठाउँ पनि त्यही नै थियो। किनभने हामीले के भन्थ्यौँ भने न संसदमा आउँछन्, न समयमा काम गर्छन्, राति 7-8 बजीदेखि 2 बजीसम्म चाहिँ ब्रिफकेसवालाहरूसँग बस्छन्, यी सारा कुराहरू त हामीले कमेन्ट गरेका हुन् नि होइन पुरानाले। त्यसकारण पनि यो खालको एक्टिभनेस चाहिँ जरुरी हुन्छ। त्यो एक्टिभनेस आफैलाई चाहिँ नराम्रो अथवा कमजोर भन्न मिल्दैन। तर अघि तपाईँलाई मैले भनेको जस्तो त्यो एक्टिभनेस चाहिँ अलिक देश विकासका सन्दर्भ, गरिबी निवारणका सन्दर्भ, रोजगारीका सन्दर्भ, अहिलेको यो मध्यपूर्वको समस्यालाई सम्बोधन गर्ने मूल्यवृद्धि त्यतातिर चाहिँ
अनि त्यो त समग्र सरकारको काम भयो। गृहमन्त्रीको रूपमा चाहिँ जस्तो उहाँ चाहिँ सुत्न समेत पनि मन्त्रालयकै सोफामा सुत्ने पहिलो गृहमन्त्री देखियो।
होइन भन्नुपर्छ होइन, यस्तो यस्तो
हेर्नु न, काम गरेको दिन भन्नुहुन्न, रात भन्नुहुन्न, बिहान भन्नुहुन्न, भोक भन्नुहुन्न, निन्द्रा भन्नुहुन्न।
त्यो पाटो यस्तो छ। त्यो पाटो चाहिँ कस्तो छ भने प्रमुख चाहिँ एक्टिभ भयो भने त्यहाँभन्दा तलकोलाई एक्टिभ बनाउन सकिन्छ। हरेक ठाउँमा संस्था प्रमुख जति एक्टिभ हुन्छ नि तलकोलाई त्यति नै धेरै एक्टिभ बनाउन सकिन्छ। त्यो पाटोलाई नकारात्मक भन्नु हुँदैन। तर हो चाहिँ के त भन्दा कहिले कहिले के लाग्छ भने उहाँ आफै नै आइजिपी हो कि जस्तो पनि लाग्छ क्या। त्यसले चाहिँ भोलि दीर्घकालसम्म यो यसको असर कस्तो गर्छ। म यी कुरा किन भनिराखेको छु भने यो सरकार कमसेकम पनि कम्तीमा पनि 3-4 वर्ष चाहिँ अलिकति पनि डगमगाई चलोस् र यसले डेलिभरी दियोस्। मैले त्यस्तो किन भन्ने छु, 5 वर्ष हुँदा हुँदै किन भनिरहेको छु त 3 वर्ष भने 3 वर्षमा उसको डेलिभरी देखिन्छ। जस्तै 74देखि 78मा हेर्नुभयो भने नेपालमा सबैभन्दा धेरै विकास भएको छ, त्यो बेलामा सरकार स्थिर थियो। त्यसकारण डेलिभरी दियो भने भोलिका मितिमा त्यो डेलिभरीले कन्टिन्युटी पाउने सम्भावना हुन्छ एउटा। अर्को त मान्छेलाई के लाग्छ भने कामको डेलिभरी दिनको लागि कसरी जानुपर्छ भन्ने कुरा सुदनजीसँग या अहिलेको सरकारसँग सिक्ने एक खालको उदाहरण बनोस् भन्ने सन्दर्भमा मात्रै म यो कुरा गरिराखेको छु। त्यसले गर्दाखेरि उहाँले आफू नै आइजिपी भएर अथवा कहिले मैले यो भनिदिरहेको छु, मैले उसलाई पक्री भनिरहेको छु, मैले उसलाई छोडिदिएँ भनिरहेको छु भनिसकेपछि चाहिँ त्यसले के दिन्छ भने नियम कानुनले भन्ने र पक्रिने हो कि नियम कानुनले भनेर सिस्टम प्रहरी प्रशासनले सिस्टममा गर्ने हो कि उहाँले भनेको भनेको प्रहरीले गर्ने अनि बाँकी नगर्ने हो। त्यो त एउटा, किनभने उहाँ गृहको विज्ञ त होइन, उहाँ गृहको विज्ञ त होइन, तर जनप्रतिनिधि त हो नि त। त्यो जनप्रतिनिधि गृहमन्त्री हुने राइट्स त हो, उहाँ हुनुभयो। त्यसकारण त्यसले चाहिँ उहाँले आफू जनप्रतिनिधिकै रूपमा रहेर गृहमन्त्रीकै रूपमा लगेर नियम कानुन र विधि विधान र सिस्टम लोकतान्त्रिक जुन परिपाटी छ त्यसलाई दायाँ बायाँ नगरिकन र केही मान्छेहरूले के भनिरहेछन् भने कहीँ यो चाहिँ अर्को पनि एउटा प्रब्लम के छ भने अहिले सबैभन्दा खतरनाक चाहिँ बोल्न नै गाह्रो हुने अवस्था देखिन्छ क्या। हरेक ठाउँमा बोल्नेलाई गाह्रो बनाउनु, जस्तै मैले तपाईँलाई इन्फर्मल कुरा भने एक हप्ता तेरो जागिर बनाएको थियो होइन, भनेपछि बोलेको भरमा।
ओहो
र सरकारको लागि सबैभन्दा खतरनाक यो हुनसक्छ। तपाईँलाई म एउटा उदाहरण दिन्छु। विदेशमा चाहिँ विकसित देशहरूमा के छ भने सरकारले सल्लाहकार छ नि, एउटा दुईवटा सल्लाहकार, एउटा धेरै राख्दैन, एउटा जति चाहिँ एकदम आफू कटु आलोचक राख्छ अरे क्या। अनि उसले आलोचना मात्रै गरिरहन्छ।
हजुर हजुर
यसको मतलब के हुन्छ त भन्दा उसले गलत काम देखाइदिइरहन्छ क्या। आफन्तले त के गर्छन्, ग्लोरिफाई गरिरहेको हुन्छ नि, तेल लगाइरहेको हुन्छ नि। विगतमा हामीले देखेनौँ, विगतका हाम्रा पुराना दलका नेताहरूलाई वरिपरि बसेर हजुर नै राम्रो, हजुर चुनाव जितिहाल्नुहुन्छ, हजुर नै प्रधानमन्त्री हो, हजुर बाहेक नेता होइन भनेर कतिलाई बिगारेको हामी उदाहरण हिजो देख्यौँ। त्यसले गर्दाखेरि चाहिँ एउटा चाहिँ अथवा अहिले फेरि अर्को कुरा के छ भने प्रमुख प्रतिपक्ष त कमजोर छ।
हो
यो बेलामा हामी जस्ता राजनीति अथवा राजनीति बुझेका भनौँ अथवा प्राध्यापकहरू, वकिलहरू, डाक्टरहरूले चाहिँ कमजोरी औँलाइदियो भने त्योबाट उहाँहरूले पाठ सिक्ने होला। तर कस्तो भयो भने कसैले कमजोरी औँलाइदियो भनेदेखि अहिले पनि उहाँका कार्यकर्ताहरू हिजोको भन्दा कुनै सुध्रेको मलाई लाग्दैन क्या। गाली गलोज गर्नेदेखि तपाईँलाई म अस्ति एउटा इक्जाम्पल दिन्छु। यो 2 दिन बिदाको कुरा आयो अनि त्यहाँनिर 2 दिन बिदा दिनु हुँदैन भन्ने कुरामा यसलाई अमेरिका पुर्याइदियो, यसलाई युरोपमा लगेर छोड्दै, यसलाई यो मुखमा छोड्दै, दुनियाँ देखेको छैन यो खालको। त्यसकारण यो कुराले चाहिँ के दिन्छ भने यदि बोल्नै नदिने भए त गलत कामको कुरा त आउँदै आउँदैन होइन, सिक्ने मौकै पाउँदैनन्। त्यसले गर्दा जति सक्दो जनतालाई एउटा नियम विधि, फेरि हाम्रो चलन कस्तो छ भने माननीय भएर म 1 लाखे लगाउने होइन, एकदमै तुच्छ तल्लो लेभलका गालीहरू गर्ने एउटा प्रचलन छ, त्यो चाहिँ गर्नु हुँदैन। जनप्रतिनिधि जनप्रतिनिधि नै हो। त्यो कारणले गर्दाखेरि उहाँहरूले सबैभन्दा धेरै चाहिँ आफ्नो आलोचकहरूलाई संरक्षण गर्नुपर्ने अवस्था यो हो। त्यो कारणले पनि जति तपाईँले भने जस्तो वाहवाही चाहिँ पछि केही समयपछि गलत ठाउँमा गयो भने के गर्ने त, एउटा कुरा। अर्को कुरा तपाईँलाई म भनौँ, वाहवाही चाहिँ राज्य आतङ्कमा परिणत भयो भने के गर्ने? त्यस्तो हुन्छ, विगतमा भएको छ। विगतका पुराना सरकारहरू हुँदाखेरि अब धेरै पुराना सरकारकोलाई भन्दा उनीहरू हामी आफै सिद्ध्यौँ, गाली पनि हामी खाने भन्लान्, तर पुरानो सत्ताको पालामा पनि त्यो भएको थियो र तिनीहरू त्यस्तै गरी बिस्तारै कमजोर हुँदै गएको थिए।
हो
त्यसकारण उहाँको त्यो वाहवाही चाहिँ राज्य आतङ्कमा परिणत नहोस्, जनताले दुःख पाउने कुरामा परिणत नहोस्, नियम विधि पद्धतिभन्दा बाहिर गएर त्यो काम नगरियोस्। र उहाँहरूको एउटा सिद्धान्त जुन मलाई मन परेको थियो र अहिले पनि मनपर्छ, पहिला चाहिँ त्यो व्यक्ति सही हो कि होइन अनुसन्धान गर्ने, त्यो व्यक्ति पक्ड्न लायकै हो, पक्रिनै पर्ने हो, कारवाही नै गर्नुपर्ने हो भने प्रमाणसहित जुटाएर अनि त्यो ढङ्गले गऱ्यो भने चाहिँ के हुन्छ भने त्यो एउटा विश्वसनीयता पनि हुन्छ, अनि व्यक्ति प्रधान कि नीति प्रधान भन्ने कुरा पनि हुन्छ। अनि सबै तपाईँलाई मन नपरेका मान्छे जति सबैलाई पक्रेर लगेर अदालत पुर्याइदिएपछि अदालत मात्रै रिक्स मोल्ने फ्याक्टर त होइन अहिलेको सन्दर्भमा, अथवा कहिले पनि त्यो हुँदैन। त्यसले गर्दाखेरि तपाईँले भनेको जस्तो अब वाहवाही पनि हिजोका मितिमा पनि धेरै मन्त्रीहरू थिए, तर नीति विधि पद्धतिभन्दा आफू मात्रै वाहवाही हुने काम गरेको कारणले गर्दा जसरी हिजो सिद्धिए अहिलेको सरकारलाई त्यसरी सिद्धिने, गृहमन्त्रीलाई त्यसरी सिद्धिने छुट छैन भन्छु मैले।
छुट चाहिँ छैन। हो अब यहाँनिर तपाईँले सन्दर्भ ल्याउनु भयो 2 दिने बिदाकै सन्दर्भमा सरकारले निर्णय गर्यो, सम्भवतः यो इन्धनको समस्याको कारणले होला, अब यो दीर्घकालीन त होइन, त तात्कालीन रूपमा होला, यो पहिला पनि एकचोटि अभ्यास भएको भन्ने कुराहरू छ। तपाईँ लगायत केही व्यक्तिले यसको विरोध पनि गर्नुभयो अथवा यो व्यवहारिक छैन भन्ने कुरा पनि गर्नुभयो। त्यो चाहिँ किन सर अहिले 2 दिन बिदा, जस्तो शनिबार र आइतबार बिदा दिँदाखेरि जुन अहिले मध्यपूर्वको समस्याले सृजित भएको इन्धन लगायतका समस्याको एउटा समाधानको उपाय स्वरूप सरकारले यो गरेको। खास यसको के हो, यसको ग्राउन्ड के हो, अथवा यसले यो गर्दाखेरि हुने लाभ हानिको विषय चाहिँ के के हुन् अलिकति बताइदिनु सर, यो 2 दिने बिदाको सन्दर्भमा।
यस्तो छ, अहिले सरकारले जुन 2 दिने बिदा भनेर लिएर आएको छ, मध्यपूर्वको कुरालाई देखाएको छ।
के
अब भित्री कुरा त समयअनुसार खुल्दै जाला, तर यो तेलको जुन अभाव छ यो अभावलाई जम्मा जम्मी सरकारी कार्यालयहरूले चाहिँ 6 देखि 7% मात्रै पेट्रोलियम पदार्थहरू उपभोग गरेको अहिलेको तथ्याङ्कले देखाउँछ होइन। अब तपाईँ यसले त्यही जम्मा जम्मी 6 देखि 7%, अब बढी युज भएको बेलामा 10% त्यति मात्रै तेल खपत गर्ने हो। त्यसले गर्दा त्यो तेल खपतको लागि भनेर ल्याइएको कुराले पनि त्यति धेरै यो समस्यालाई समाधान गर्छ जस्तो मलाई लाग्दैन। एक दोस्रो कुरा चाहिँ यसको दीर्घकालीन रूपमा नकारात्मक असर के पर्छ त भन्दा एउटा अर्थशास्त्रको विद्यार्थीको हिसाबले व्यक्तिगत रूपमा भन्नुहुन्छ भने त म एक दिन बिदा उपभोग गरिरहेको मान्छे 2 दिन बिदा उपभोग गर्छु नि, होइन र? मैले एक दिनको ठाउँमा मेरो आफ्नै फ्युल पनि मलाई नै फाइदा व्यक्तिगत रूपमा म हो, एकदम प्रत्यक्ष लाभग्राही हो।
तपाईँलाई फाइदा हुने कुरा छ, अझ यसको त प्रत्यक्ष लाभग्राही हो तपाईँ।
अब तपाईँलाई मैले भनिदिउँ, विगतमा नि यो प्र्याक्टिस भएको थियो र अहिले पनि मेरो नामबाट जो कोहीले हेर्न सक्नुहुन्छ, गुगल गर्न सक्नुहुन्छ, दिलनाथ दङ्गाल अथवा बिदाले पार्ने असर भन्नु भने मैले एउटा लेखै लेखेको थिएँ त्यतिखेर। त्यतिखेर पनि मेरा समकक्षी साथीहरूले नै धेरैजनाले मलाई तपाईँले यो गल्ती गर्नुभयो, कमसेकम बिदा बिदै हो नि यार, उपभोग गर्न पाइन्छ। फेरि म त्यो बेला बिदाबारिदी गर्दै थिएँ, तपाईँ आफैलाई सजिलो हुन्छ भन्ने कुराहरू गर्दा गर्दै पनि मैले त्यतिखेर पनि पहिला यो ठ्याक्कै मैले पालो चाहिँ मैले प्रधानमन्त्री को हुनुहुन्थ्यो चाहिँ मलाई याद आएन, पहिला गरेको थियो, कन्फर्म गरेर मै लेख लेख्ने हो र मैले विरोध पनि के गरेँ, इन्टरभ्यू पनि भएको थियो, मैले यो अत्यन्तै गलत गर्यो सरकारले, 2 दिने बिदाले अर्थतन्त्रमा एकदमै नकारात्मक असर पार्छ भनेको थिएँ।
पहिला कसको पालामा गराएको रहेछ सर यो? जस पहिला गराएको थियो है यस्तै।
म त्यता गइनँ, म अब यो यहाँ जान्छु।
ओके, अहिले के कुरा गरौँ?
यहाँ चाहिँ सबैभन्दा पहिला यसको नकारात्मक असर चाहिँ कहाँ पर्दो रहेछ भने शिक्षा र स्वास्थ्यमा।
ओके, त्यो त ब्याक भइहालेको थियो।
म तपाईँलाई शिक्षाबाट, म एउटा शिक्षक भएको नाताले शिक्षामा जाउँ। जस्तै अहिले हामीलाई के समस्या पर्यो भने हामीले सेमेस्टर सिस्टम छ हाम्रो त्रिभुवन विश्वविद्यालयमा। सेमेस्टर सिस्टममा हामीले क्लास सुरु गरेको 15 दिन या 20 दिन भयो। हामीहरू आइतबार पनि रुटिन छ। अब हाम्रो त आइतबारको रुटिन त निस्क्यो नि, बिदा त दियो, त्रिभुवन विश्वविद्यालयले पनि त्यसलाई त मान्नु पऱ्यो। त्रिभुवन विश्वविद्यालयले हिजो निर्णय गरेर, त्रिभुवन विश्वविद्यालय स्वायत्त संस्था भएको हिसाबले उसले छुट्टै निर्णय गर्नुपर्छ, हिजो निर्णय गरेर बिदा दियो। बिदा दिएपछि अब हामीले आइतबारको ल कर्मचारीहरू त आउनुहुन्न, ल त्यो पाटो एकछिन छोडौँ। हामी प्राध्यापकले अब आइतबारको रुटिन कहिले पढाउने? त्यो रुटिन त रह्यो नि, रह्यो कि रहेन? त्यो त कोर्स। अनि फेरि कस्तो हुन्छ भने कोर्स चाहिँ 6 महिनामा सिद्ध्याउने कोर्सलाई 64 टिचिङ our credit, त्यहाँनिर चाहिँ टिचिङ our छुट्याएको हुन्छ 64। अब 64 त पुग्दैन नि त, आइतबार नभएपछि त पुग्दैन। अब त्यसलाई कसरी फुलफिल गर्ने त? कोर्स त पुरा हुँदैन नि विद्यार्थीको। ठिक छ, होइन जति पुग्छ पुग्छ, पुरा नभएको चाहिँ छोडिदिने भन्ने भएदेखि त अर्कै कुरा हो, होइन, नत्र भने कोर्स पुरा हुँदैन एक, त्यसकारण त्यो लयो। अर्को कुरा कस्तो हुन्छ भने तपाईँको यो हामी कहाँ चाहिँ त्यो रहेछ बच्चाहरूको साइकोलोजी। विदेशमा चाहिँ हप्तामा एक दिन जाने एक दिन नजाने गर्दा बच्चा खुसी भएका र उनीहरूलाई विषयवस्तु विदेशीहरूको कमजोर, तर अरू एक्टिभिटी प्र्याक्टिकल एक्टिभिटीहरू बढी भएको हुनाले उहाँहरूको त्यो देश सुहाउँदो भयो, उहाँहरूलाई ठिकै भयो। हाम्रोमा चाहिँ तपाईँले बच्चालाई एक हप्ता, त्यो कोरोनाको बेला एकदम देखिएको थियो, एक हप्ता 10 दिन 5 दिनको बिदापछि त्यो अवस्थामा पुग्न फेरि त्यति नै दिन लागेको छ भने यहाँ 2 दिनको बिदाले विद्यार्थीका साना विद्यार्थीहरूको सिकाइमा पनि त्यो ग्यापिङले पनि त्यति सहजता प्रदान गरेको जस्तो मलाई लाग्दैन।
त्यही त, तर यहाँ कस्तो के भनिरहेको छन् भने यो चाहिँ अन्तर्राष्ट्रिय अभ्यासै हो। प्रायः देशमा शनिबार र आइतबार 2 दिन बिदा हुन्छ, 5 दिन मजाले काम गर्ने, 2 दिन मजाले आफ्नो के काम हो, आराम गर्ने हो कि घुम्ने हो कि फिर्ने हो कि अरू आफ्ना के काम गर्ने हो कि त्यो गर्ने।
ठिक छ।
यसले चाहिँ प्रोडक्टिभिटी घट्ने भन्ने कुरा हुँदैन, किनभने त्यो 7 दिन 6 दिन गर्ने काम त अझ 5 दिनमा मान्छेले बढी सक्रिय भएर काम गर्छ र त्यसले बढी आउटपुट निकाल्छ भन्नेको पनि सुन्यो कतिपयले। त्यो तर्कमा तपाईँ सहमत हुनुहुन्न र?
यस्तो हो, त्यो चाहिँ कस्तो हो भने 6 दिनको काम 5 दिनमा ल्याउँदा प्रोडक्टिभिटी बढेको त कुनै पनि रिसर्चले मैले चाहिँ भेटेको छैन, त्यस्तो मैले चाहिँ देख्दिनँ।
त्यस्तो छैन, मजाले काम गर्छन् नि त मान्छे, अल्छी नगरी काम गर्छन् नि।
किनभने नि तपाईँको कस्तो छ भने लामो समयसम्म काम गरिरहँदाखेरि त्यो दिनको इफिसियन्सी चाहिँ घट्छ भन्ने मेरो बुझाइ हो। मेरो आफूमा चाहिँ त्यो नियम लागु हुन्छ। जस्तै मैले 6-7 8 घन्टा त पहिल्यै छ, अब तपाईँको 1 घन्टा थपियो भने अझ थकित हुन्छ, बाँकीको 1 घन्टा चाहिँ उसले कसरी बिताउने भन्ने हुन्छ। त्यसले गर्दा त्यो हिसाबले चाहिँ इफिसियन्सी चाहिँ बढ्दैन। तर एउटा कुरा चाहिँ तपाईँले भनेको र सरकारले भनेको पनि के कुरा सत्य हो भने 2 दिनसम्म काम गर्छु भन्ने मान्छेहरूले काम गर्न चाहिँ पाउँछन्, त्यो कुरा चाहिँ सत्य हो। त्यसमा जस्तै मैले शनिबार काम गर्थेँ भने मेरो काम शनिबार आइतबार गर्न पाएँ, जस्तै घर परिवारसँग बिदा मनाउने लगायतका जुन जुन तर्क राखेको छ त्यो तर्क चाहिँ फेरि ठिक छ। तर त्यसको त्यो सकारात्मक कुरा भयो नि त, सकारात्मक भन्दा नकारात्मक कुरा चाहिँ बढी देखिन्छ क्या।
यहाँ अप्ठ्यारो के पर्यो भने 2 दिन बिदा दिएपछि पर्यटन बोर्डको सिओले भन्छन् एकदम अब आन्तरिक पर्यटन फस्टाउँछ, यो घुमफिर गर्नु।
सरकार भन्छ कहाँ घुमफिर गर्नलाई बिदा दिया, यो त तेल बचाउनलाई बिदा दिया, घरबाट ननिस्किनु। ल हेर्नुहोस् है अप्ठ्यारो।
हो, विरोधाभास छ त्यहाँ, विरोधाभास छ। म तपाईँलाई अर्को स्वास्थ्यको कुरा पनि गरिदिन्छु। अब स्वास्थ्यमा इनकेस चाहिँ भनौँ न सरकारी स्वास्थ्य क्षेत्रमा 2 दिनै बिदा भइदियो भने त मान्छेको स्वास्थ्यको त्यहाँभन्दा मैले भन्नु पर्दैन होला। अर्को कुरा सेवाग्राहीहरूको पनि के हुँदो रहेछ भने नि, तपाईँको त्यो जस्तै हाम्रो त शासन प्रणाली केन्द्रीकृत छ, मानिलिउँ बाहिरबाट काठमाडौँ कोही काम गर्न आयो होइन, शुक्रबार आयो, शनिबार बस्यो, आइतबार बस्यो, सोमबार उसको खर्चदेखि सारा कुराहरू बढ्छ। र अन्तिममा मलाई पहिलाको अनुभव भन्छु है, पहिलाको अनुभवले हेर्ने हो भने चाहिँ 3 महिनाभित्रमा यति शिथिल भइसक्दो रहेछ कि अब अन्तर्राष्ट्रिय प्र्याक्टिससँग जोडेर म यसलाई जोड्छु। अन्तर्राष्ट्रिय प्र्याक्टिस त्यो छ। अब त्यहाँ कतिपय मानिसहरूले चाहिँ यसले दुनियाँ देखेकै छैन, बुझेकै छैन भन्नु भएर कमेन्ट गर्नुभएको थियो कि अस्ति एक ठाउँको प्रोग्राममा। ठिक छ, उहाँहरूले देख्नु भएको छ, उहाँहरूले बनाउनुहुन्छ, दुनियाँ केही छैन। तर अन्तर्राष्ट्रिय प्र्याक्टिसको कुरा तपाईँले गरिरहँदा के छ भने हामीले पनि अन्तर्राष्ट्रिय स्तरमा विकसित देशहरूमा अधिकांश देशहरूको चाहिँ के छ अहिले भनेदेखि त्यहाँका मान्छेले काम नगर्ने, हामी जस्ता गएका नेपालीहरूलाई अथवा अरू देशकालाई काम गराउने चलन भएको हुनाले उनीहरूलाई त्यो सधैँ लिजरै लिजर हो, एउटा कुरा त्यो। अर्को कुरा हप्ताको घन्टा हुन्छ उनीहरूको, यति धेरै पैसा दिएको हुन्छ उनीहरूलाई, त्यसले उत्प्रेरणा जगाउने कुरा पनि हुन्छ। अनि उनीहरूको लिभिङ स्ट्यान्डर्ड, लाइफ स्टाइल, खानपान, बसाइ, देशको सिस्टम, तपाईँलाई भन्नु 6 बजीसम्म बेलुका अफिस हुन्छ अब हो, अनि बेलुका 6 बजी चाहिँ महिलाहरू अफिसबाट घर जान्छन्, तपाईँको 1 घन्टा 1.5 घन्टा गाडीमा जानुपर्ने होला। अब भन्नुहोस् अहिलेको महिला हिंसाको वृद्धिदेखि लगायत चाहिँ सार्वजनिक भेहिकलमा चढ्नुपर्ने सारा कुराहरू अहिले सहज हुन्छ? नम्बर 1। नम्बर 2,
9:05, 5 बजीसम्म हो
अब तपाईँको जाडोमा 5 बजी के होला पुसको बिदामा होइन?
अहिले, 9 बजी भनेको यो त 1 घन्टा छिटो पनि बोलाएको छ नि त, यसले कभर गर्छ कि?
अब जस्तै अहिले त एउटा कुरा, अनि अर्को कुरा चाहिँ कस्तो छ तपाईँको भने जुन हाम्रो देशमा मैले तपाईँलाई धेरै पहिलादेखि भन्ने गरेको छु, देशको हरेक कुराहरू चाहिँ आफ्नो देशको माटो सुहाउँदो हुनुपर्छ भन्ने कुरा हो। त्यसले गर्दा हाम्रो अहिलेको, म अर्थशास्त्रको विद्यार्थी हिसाबले म अन्तिममा एउटा सेन्टेन्समा यसलाई सिध्याउँछु। अहिलेको हाम्रो अवस्था एक्ज्याक्टली कस्तो हो भने तमाम मान्छेले अहिले एक दिन बिदा होइन कि सातै दिन काम गर्नुपर्ने अवस्था छ। किनभने हामीले त अरूभन्दा धेरै पछाडि छौँ विकासको दृष्टिकोणले, धेरै अगाडि जान त धेरै काम गर्नु पर्यो नि। त्यसले गर्दा बिदाभन्दा पनि सातै दिन काम गर्नुपर्ने अवस्था अहिलेको भएको हुनाले तत्काललाई मलाई पनि त यो ठिक छ लाग्दै लाग्दैन होइन, अथवा यसलाई सरकारले कुनै अर्को प्लानिङ छ, सरकार टिकायो र अरू वातावरण सबै कुरा चाहिँ विदेशीको जस्तो बनायो भने त विदेशको प्र्याक्टिस त टिकेको पनि छ, तर नेपालको परिवेशमा चाहिँ मलाई लाग्छ यो त्यति धेरै लामो समय जान्छ जस्तो लाग्दैन। अब म तपाईँलाई भनिदिन्छु, तेल बचाउने कुरामा त अरू पनि उपायहरू हुन्छ नि।
ए
हामीले चाहिँ के गर्न सक्छौँ भन्दा इलेक्ट्रिकल भेहिकलहरूलाई चाहिँ मा सब्सिडी दिन सक्छौँ, इलेक्ट्रिकल भेहिकल आफै बनाउन सक्छौँ, हाम्रा गाडीहरूलाई चाहिँ इलेक्ट्रिकल भेहिकलमा परिणत गर्न सक्छौँ, 100 किलोमिटर हिँड्ने 6-7 लाखमा बन्ने भनेर बनेको छ। अनि चुलोहरू हामी चाहिँ विद्युत चुलो सब्सिडिज दिन सक्छौँ हामीले। अनि त्यहाँदेखि सांसदहरू सबैजनालाई एउटै अब गाडीमा एउटा पार्टीका सांसद अथवा कसरी क्षेत्र मिलाएर एउटा दुईवटा गाडीमै सांसद ओसार्ने, कर्मचारी पनि अरू हामी सर्वसाधारण जसरी गाडीमा हिँड्छौँ त्यसरी कर्मचारीलाई पनि लाने व्यवस्था गर्ने हो भने त त्यसरी पनि त अब तपाईँ अहिले के छ भन्दा एउटा हाकिम एउटा गाडीमा हिँडेको हुन्छ, सांसदको कतिको दुईवटा गाडी छन्, कति एउटा सांसद एउटा गाडीमा हुनुहुन्छ, उहाँहरूलाई पनि यसरी चाहिँ संसारलाई बदल्नु छ, सुरु आफैबाट गर्नु छ, उहाँहरू आफैले त सुरुवात गरिदिनु भयो भने यसरी पनि त पेट्रोलियम पदार्थको खपत त घटाउन सकिन्छ नि, होइन र?
जो चाहिँ अहिले चाहिँ यो व्यवहारिक चाहिँ छैन सरको कुरा होइन सर, सातै दिन काम गर्नु पर्छ।
मलाई त्यस्तो लाग्यो, किनभने पेट्रोलियम पदार्थको खपत कम गर्नको लागि त्यसरी चाहिँ बिदा दिनु चाहिँ जरुरी छैन के, किनभने त्यसको घटाउने मैले अघि निकै एउटा उपायहरू भने त्यो उपाय चाहिँ हाम्रा लागि बेस्ट होला जस्तो लाग्छ मलाई।
ओ हजुर सर, अब अन्तिममा सर अर्थशास्त्रको विद्यार्थी, अर्थशास्त्रको प्राध्यापक, नयाँ सरकार बन्यो, अब स्थिर सरकार बनेपछि, एकल बहुमतको सरकार बनेपछि त जस्तो एउटा सेयर बजारको सन्दर्भमा पनि अहिले रुवावासी जुन छ, जुन देखिराखेको छ, सेयर बजार चाहिँ व्यापक रूपमा घटिराखेको छ। संसारकै एकदम अन्तर्राष्ट्रिय स्तरका अर्थशास्त्री चाहिँ नेपालका अर्थमन्त्री बनेका छन्। सरकार बन्नुभन्दा अगाडि बरु 1-2 दिन बढेको थियो, सरकार बनेपछि पुरै रात ताम्बे छ, स्वागत गर्न सकेन, रातो कार्पेटले स्वागत गर्यो, खास हरियोले स्वागत गर्नु पनि किन यस्तो भइरहेको खासमा सर? नयाँ सरकारलाई किन पत्याएनन् सेयर लगानीकर्ताहरूले, कि बढी डराए?
यस्तो हो, यस्तो छ। एउटा चाहिँ अब हामीले नपत्याएकै भन्नुपर्छ। अब सेयर बजार जुन ढङ्गले जान्छ अथवा सेयर बजारकै खेलाडीहरू पनि अहिले सांसद भएर आउनु भएको छ होइन, त्यो ठुलो दलको पार्टीको उहाँहरूको पनि आफ्नो भूमिका हुने होला, अथवा दुई तिहाईको सरकार हामी बनिरहेछौँ होइन, अथवा चाहिँ स्थिर सरकार हामी बनिरहेछौँ, उत्पादनमूलक सरकार बनिरहेछौँ, युवाहरूको सरकार भनिरहेछौँ होइन, सारा कुराहरू भनिरहेछौँ भनेपछि त्यस्तो बेलामा त यो सेयर बजार सकारात्मक दिशातिर जानु पर्थ्यो, तर सकारात्मक दिशातिर गएन। त्यसको सबैभन्दा पहिलो कुरा सरकारलाई नपत्याएको अवस्था नै हो पहिलो कुरा। दोस्रो कुरा मैले पहिलादेखि भन्दै आएको के हो भने सेयर बजार सकारात्मक हुनको लागि अर्थतन्त्रको सबै अवस्थाहरू चाहिँ सकारात्मक हुँदै गयो भने सेयर बजार स्वतः सकारात्मक हुन्छ। किन अर्थतन्त्र चलायमान हुने बित्तिकै मान्छेसँग पैसा हुन्छ, लगानी गर्ने हुन्छ। अब अहिले त तपाईँको मान्छेलाई खान पाउने अवस्था छैन, मूल्यवृद्धि भएको छ होइन, मान्छेहरूले चाहिँ बेरोजगारी बढ्दो छ। अनि त्यो कारणले गर्दा मान्छेले आफूले सामान्य जीवनयापन गर्न पनि गाह्रो भइरहेछ भने उसले चाहिँ के गर्न सक्दैन भने लगानी गर्न सक्दैन आफ्नो पैसाले। अब बाँकी ऋण लिएर पैसा लगानी गर्ने कुरा, ऋण लिएर लगानी गर्ने कुरामा विगतमा पनि हामीले गल्ती गरेका छौँ। 7% को ब्याज दरमा ऋण लिएर तिर्ने बेलामा 15% बनाइदिएर त्यो कारणले पनि मान्छेमा विश्वास छैन। अनि अर्को एउटा तपाईँलाई भनौँ, केही केही विरोधाभासहरूले पनि यहाँनिर चाहिँ अलिकति काम गरेको जस्तो लाग्छ मलाई अर्थतन्त्र र सेयर बजारलाई। जस्तै हिजोका मितिमा उहाँहरूले विशेष गरेर अहिलेको अर्थमन्त्रीजीले विदेशी ऋण लिने कुराको भयङ्कर विरोध गर्नुभएको थियो र यो पार्टी जो सत्तामा छ उसले विरोध गरेको थियो, तर
अहिले त हरेक दिनको क्याबिनेटको निर्णय नै ऋण लिने भइरहेछ अहिले।
तुरुन्तै ऋण लिने भयो। विरोधाभास नम्बर 1। अब तपाईँले विरोधाभास 2 चाहिँ उहाँहरूले भनेकै कुराहरूले गर्दाखेरि पनि कतिपय अवस्थामा उहाँहरूलाई चाहिँ विश्वास गर्ने कि नगर्ने भन्ने कुराहरू छ। जस्तै हिजो माइक काटेको कुरा गजबले आइरहेछ नि, उहाँहरूले त्यसलाई त नारा नै बनाएर झापामा चुनाव लड्नुभयो, तर अहिले त उहाँहरू माइक त काटियो नि। हिजोका मितिमा माइक त सिस्टमले काटिन्छ, जो आए पनि काटिन्छ, विश्वमा काटिन्छ भनेर मैले भन्दाखेरि त त्यहाँ मलाई काट्ने कुरा गरेका थिए साथीहरूले होइन। त्यसकारण यस्ता विरोधाभासले पनि काम गरिरहेको छ। अनि अर्को कुरा चाहिँ तपाईँको अब कतिपय ठाउँमा चाहिँ अब हाम्रा नेतृत्वहरू नै विवादित टिकटकहरू बनाइदिने होइन, बोल्दाखेरि पनि संयमित नभइदिने भनौँ, विशेष सत्तापक्षको कुराहरू गरिरहेको। त्यो कारणले गर्दाखेरि कस्तो हुन्छ तपाईँको भने जबसम्म बोलेको कुराको टुङ्गो हुँदैन नि, बोलेको कुराहरू फरक फरक आइरहन्छ नि। जस्तै घरमा पनि कस्तो हुन्छ तपाईँले भने अभिभावकले बोलेको कुरो हाम्रोमा जेनरली पुरुष अभिभावक हुने चलनलाई मैले भन्छु, महिला हुने ठाउँमा पनि त्यही हो। पुरुष हुने ठाउँमा चाहिँ धेरै भएको कारणले ए तेरो बाउको टुङ्गै छैन, एकछिनमा एउटा कुरा हुन्छ, एकछिनमा एउटा ल जा जा काम गरेर आइज आमाले भनिरहेको हुन्छ नि। बच्चा बच्चीले पनि बुवा आमा दुइटै के भन्नुहुन्छ के भन्नुहुन्छ हिँडिन् दाजुभाइ दिदी पनि। त्यसकारण अभिभावकको त्यो जुन कुरा गराइ छ त्यसमा चाहिँ विरोधाभास हुनु हुँदैन। जस्तै हिजोको मितिमा हाम्रो प्रधानमन्त्रीजीले चाहिँ के अरे भारतबाट आउने तेल चाहिँ बढ्दैमा हुन्छ र यहाँको जनतालाई सब्सिडी दिनु पर्दैन भनेर 2024 उहाँले स्ट्याटस लेख्नु भएको थियो। तर अहिले त उहाँ आफै प्रधानमन्त्री हुनुहुन्छ, त्यो त गर्न सक्नु भएन।
खै कतिपयले त्यो पनि फेक भनिरहेको छन्, अब बनाएर हालेको हो कि त्यो स्ट्याटस पनि अब यहाँ जे पनि हुन्छ एआई भनिदियो, जसले जे गरे नि भयो फेक भन्यो।
होइन, त्यो त ठिकै छ, अब सबै गलत त्यो त हो, त्यही त हिजो हो।
ऊ आसेका तामाङ उहाँ एआई भन्दै थिएन, आफै हिन्दी गीतमा नाचिरहेको रहेछन्, फेरि संविधान कहाँ कहाँमा च्यापेर लैजानु यस्तो
अब हो यो कारणले गर्दाखेरि पनि धेरैलाई चाहिँ मलाई लाग्छ विश्वास गर्दैन क्या। त्यो नेतृत्वमा बस्ने मान्छेले अथवा भोलि नेतृत्वमा जान्छु भन्ने मान्छेले आजैदेखि आफ्ना गतिविधि र आफ्ना बोलीमा संयमता अपनाउनुपर्छ। अहिले तपाईँ हेर्नु न, हरेक पहिला बोलेको र अहिलेको फोटोलाई दुईतिर राखेर जनताले त ल्याइरहेछन् होइन र भने
ल्याइरहेछन्। तर स्थिर सरकार बनेको छ 5 वर्ष, भोलि जेसुकै होला, तर अहिले हेर्दा त एउटै पार्टीको बहुमत हो, हल्लाउन सक्दैन 5 वर्षसम्म भन्ने कुरा हो नि त।
हो।
अनि सेयर बजार बन्नलाई चाहिँ स्थिर सरकार हुन पर्यो, स्थिर सरकार नभएर नबढेको भन्थ्यो नि त पहिला। अनि स्थिर सरकार बन्यो, अर्थशास्त्री उहाँ विश्वकै ठुलो अर्थशास्त्री चाहिँ यहाँ अर्थमन्त्री भए, सेयर बजारले रातो हानिदियो किन हो प्रश्न यहाँ हो क्या सर।
होइन, मैले त पहिला पनि एउटा कारण चाहिँ हो है, होइन यस्तो हो। अब विश्वकै ठुला अर्थशास्त्री उहाँले भनेको कुरा त होला, नत्र के हो नाप्ने आधार त्यो त मलाई थाहा भएन।
उहाँले आफूलाई भन्नुहुन्छ त्यो कुरा, विश्व ब्याङ्कमा काम गरेर आएको, संसारका धेरैवटा देशको अर्थतन्त्र सुधार्न सल्लाह गरेको दिएको।
ठिकै छ त्यो त होइन, यस्तो हो, त्यो राम्रो हो। अब यस्तो छ, हिजो रामशरण महत पनि त्यहीँ काम गरेर आउनुभएकै हो हिजो पनि विगतमा होइन, अहिले उहाँ हुनुहुन्छ, त्यसलाई त त्यो राम्रै कुरा, हाम्रो अभाग्य हो। तर के हो भने नेपालमा बन्ने अर्थमन्त्रीहरू उहाँ जस्तो एउटा विषयवस्तुमा अब्बल हुनुको साथसाथै नेपाली माटो, नेपाली भूमि, नेपाली उत्पादन, नेपाली जनता, नेपाली हावापानी चिन्नुपर्छ वा गहुँ र धान चिन्नुपर्छ वा कोदो र तोरी चिन्नुपर्छ भन्ने तर्क पनि मैले यहाँनिर राखेँ एउटा कुरा। अर्को कुरा, बजारले एउटा खालि स्थिर सरकार एउटा कारण हुन सक्छ त्यो उसको के अरे तपाईँको सेयर लगानीको। अर्को कारण त तमाम अर्थतन्त्र, अहिले तपाईँ अर्थतन्त्रको अवस्था हेर्नुहोस् न, पुँजीगत खर्च 20% भन्दा हुन सकेको छैन, राजस्व सङ्कलन हामीले अपेक्षा गरे जति भएको छैन, आयात निर्यातमा पनि व्यापार घाटा पनि बढेकै छ। एउटा रेमिटेन्सको हिसाबले 34 खर्ब बराबरको हामीसँग विदेशी मुद्राको सञ्चित छ, मूल्यवृद्धि भएको भइछ, अप्रत्याशित रूपले मूल्यवृद्धि भएको भइछ। अहिले चाहिँ तपाईँको विश्व अर्थतन्त्रमा हलचल, मध्यपूर्वमा देखिएको समस्या, यी सारा कुराहरूले गर्दाखेरि मान्छे अहिले सेयर लगानी गर्न डराएको अवस्था छ। मैले तपाईँलाई अघि भने नि, खाने पैसै छैन मान्छेसँग, कतिपयसँग, अर्को ऋण लिएर लगानी गर्न पनि डराएको, यी सारा कुराहरूले गर्दा एउटै मात्रै फ्याक्टर चाहिँ हुँदैन, त्यसलाई असर गर्ने धेरैवटा फ्याक्टर हुन्छन्। खालि एउटा स्थिर सरकार एउटा फ्याक्टर चाहिँ सकारात्मक देखिन्छ, अरू फ्याक्टरहरू कहीँ पनि सकारात्मक नभएको सन्दर्भमा
भनेको मूलभूत रूपमा चाहिँ सरकारलाई नपत्याएको, सरकारप्रतिको जनविश्वास नभएको कारणले नै सेयर बजार नबढेको चाहिँ प्रमुख कारण चाहिँ त्यो भयो नि त।
होइन। जनताको यस्तो हो, जनविश्वास त त्यो हो, त्यो त त्यही भएर त्यो चाहिँ भन्न पाइँदैन भन्न खोजेको मैले।
जनता भनौँ भने यिनी जनताले भोट हालेर दुई दिया अनि उनीहरू नबढे कसरी बढ्ने?
जनविश्वास होइन भनौँ भने भोट हालेर आएको भनिएको छ, हो लगानीकर्ताको चाहिँ भन्न सकिन्छ।
लगानीकर्ताको विश्वास भनौँ अहिले।
लगानीकर्ताले चाहिँ विश्वास नगरेको अवस्था देखियो, त्यो त प्रष्ट प्रमाणले त त्यही देखायो नि होइन। त्यसले गर्दा यसमा चाहिँ के छ भने मलाई लागेको कुरा एक लाइन सुझाव पनि दिउँ। अर्थमन्त्रीजीले को धारणा के हो त? तपाईँ हेर्नु है, एकातिर चाहिँ सरकारको विरोधाभासको कुरा गरेको छु सर, तपाईँले र हामीले हिजो पनि चुनाव अगाडि चर्चा गरेको थियौँ, घोषणापत्रमा उसको चाहिँ खुला अर्थनीति भनेको छ उसले एक नम्बरमै, त्यो चाहिँ उसको सकारात्मक कुरा हो, किनभने कुन सिद्धान्तमा आधारित छ भनेर चाहिँ तपाईँको त्यसको नकारात्मक कुरा गरिरहँदा, आलोचना गरिरहँदा खुला अर्थतन्त्र भनेर लिएर आउनुभयो, त्यो आफैमा राम्रो कुरा थियो। तर एकातिर उहाँहरू खुला अर्थतन्त्र भनेर ल्याउनुहुन्छ, अनि अरूतिर सबैतिर सरकारले चाहिँ सञ्चालन गर्छ, अब चाहिँ तपाईँको उद्योग धन्दादेखि सारा कुरा सरकारले हेर्छ, सरकारले नै गर्छ भनेर प्राइभेट सेक्टरलाई हतोत्साहित बनाइराखेको सन्दर्भमा अनि त्यो कुरा विरोधाभास त हो त होइन। तपाईँ सरकारले गर्ने हो वा खुला छोड्ने हो त्यो त क्लियर हुनुपर्छ है पार्टी। हिजोका मितिमा केही पार्टीहरू, हिजोकालाई फेरि धेरै गाली नगरौँ, केही पार्टीहरू पनि ठ्याक्कै त्यही थियो, भन्नलाई चाहिँ समाजवाद भन्ने अनि जम्मै चाहिँ बजारले गर्नुपर्छ भन्ने खालका साथीहरू पनि हुनुहुन्थ्यो केही साथीहरू हिजो। त्यसले गर्दा यो पार्टीको, यो सरकारको क्लियर धारणा आइदिएन। खुला नीति हो भने सरकारले लगानी गर्न भएन कहीँ पनि, सबै नै निजी क्षेत्रलाई छोडिदिनु पर्यो, उसले सहजीकरण गर्नु पर्यो। होइन, खुला बजार अर्थनीति होइन है हाम्रो, हामी सबै उद्योग धन्दाहरू हिजो बन्द भएकादेखि नयाँ सबै पल्लो इन्टरप्राइजेसहरू लगानी गर्छौँ भन्ने हो भने खुला अर्थतन्त्र हाम्रो बजार, खुला बजार नीति हाम्रो होइन भन्नु पर्यो। त्यसले गर्दा यस्ता काम गराएका विरोधाभास, स्टन्ट बढी काम कम, अनि अल्लारेपन बढी म्याचुरिटी कम, यस्तो खालका अवस्थाहरू र मान्छेका आर्थिक अवस्थाहरू कमजोर र अन्तर्राष्ट्रिय कारण पनि, खालि हामी हाम्रो सरकार र हाम्रा नेताहरूको कारण मात्रै होइन कि अन्तर्राष्ट्रिय कारणले पनि असर गर्छ। यो कारणले
अब भटाभट चाहिँ ठुला घरानाहरू पक्राउ परिरहेका छन् सम्पत्ति शुद्धिकरणमा, यसले पनि अलिकति मनोबल चाहिँ कमजोर भयो कि?
यस्तो हो। मेरो चाहिँ योमा के भनाइ छ भने हामीले भ्रष्टाचार गर्नेलाई, अकुत सम्पत्ति कमाउनेलाई, फटाइ गर्नेलाई पक्रेनौँ भने चाहिँ यसको दीर्घकालीन रूपमा हामी ग्रे लिस्ट हुने, ब्ल्याक लिस्टमा जान्छौँ, यो त पक्रिनु नै पर्छ, भ्रष्टाचार हुन दिनु हुँदैन। तर मैले अघि भनेको जस्तो पहिला अनुसन्धान गर्ने, लामो समयसम्म त्यसका प्रमाणहरू जुटाउने, अनि लामो समयसम्म प्रमाणसहित जुटाइसकिसकेपछि र त्यसलाई पक्रेर लगेपछि अदालतले कसैलाई पनि छोड्ने अवस्था नहुने गरी चाहिँ रिसर्च गरेर पहिला चाहिँ अनुसन्धान गर्ने हो नि, नत्र भने प्रहरी के को लागि, त्यही अनुसन्धानको लागि हो नि। तपाईँलाई अहिले हेर्नु न, तपाईँको लगानी के अरे त्यो प्राइभेट सेक्टरका व्यापारीहरू अथवा उद्योगपतिहरूलाई पनि समाएर लगेको छोडेको हो नि त। त्यसले गर्दाखेरि प्रमाण यदि होइन रहेछ नि त, प्रमाण पुगेन छ नि त। त्यसले गर्दा सरकारलाई मेरो अनुरोध के हो त भन्दा सबैभन्दा पहिला एउटा सानोतिना यो अहिले जुन हामी सुदनजीले गरेको भनिरहेछौँ नि, यी गर्नको लागि चाहिँ एक हप्ता, 10 दिन, 15 दिन, एक महिनाको सूक्ष्म अध्ययन गरेर प्रमाण जुटाएर यसलाई चाहिँ उहाँहरूले लानुभयो भने एउटा सकारात्मक कुरा आउँछ। दोस्रो सकारात्मक कुरा चाहिँ अब धेरै साथीहरूले यसमा मसँग असहमति जनाउनु होला, अहिलेसम्म देखिएका, भनिएका, बुझिएका, बाहिर ल्याएका जे जे काण्डहरू छन्, चाहे तपाईँ ललिता निवास भन्नुहोस्, चाहे भुटानी शरणार्थी भन्नुहोस्, अथवा जे जे काण्ड सुन्नुभएको छ नि तपाईँले, ती सबै काण्डहरूलाई छानबिन चाहिँ यो सरकारले गरिदियोस् भन्ने हामी आम जनता, यति धेरै जनताले यो चाहिँ सर काहीँ मौका पायो भने बोलिदिनुहोस् भनेको भएर पनि मैले बोलेँ। यो चाहिँ सत्य तथ्य छानबिन गरेर यदि त्यसमा उहाँहरू आफै पर्नुहुन्छ, सहकारी काण्ड पनि भन्नुपर्छ यहाँ फेरि, यी सबै काण्डहरूको छानबिन गरेर त्यहाँ दोषी देखिएकोहरूलाई चाहिँ हामीले लान सक्यौँ भने, त्यसलाई पक्रिन सक्यौँ भने, त्यसलाई कारबाहीको दायरामा ल्याउन सक्यौँ भने यसका दुईवटा इम्प्याक्ट पर्छन्। एउटा, भोलिका मितिमा त्यो खालको काम कसैले पनि गर्दैन, गर्ने आँट गर्दैन, किनभने कुनै पनि बेला चाहिँ यस्तो दह्रो सरकार आउँदो रहेछ र त्यसले चाहिँ हामीलाई कराब झ्याप पार्दो रहेछ भन्ने कुरा आउँछ एउटा। अर्को कुरा, हामी ग्रे लिस्टबाट बाहिर निक्लिने सम्भावना हुन्छ। र अर्को कुरा अघि तपाईँ हामीले भने जस्तो बजारलाई पत्याउने जनताहरूमा त्रास। तपाईँलाई अहिले म एकदम दुःखद र सत्य कुरा भनिदिन्छु, चाहे यसलाई जसले जसरीसुकै लियोस्, अहिले कर्मचारीमा, व्यापारीमा, सारामा एक किसिमको त्रास छ क्या, के हुने हो भन्ने कुरा। प्रजातन्त्रमा दुईवटा कुरा सँगै जानुपर्छ। एउटा कुरा अथवा हाम्रो दक्षिण एसियाले के खोज्दो रहेछ भनेदेखि दुईवटा डी, एउटा डेमोक्रेसी एउटा डेभलपमेन्ट सँगसँगै खोज्दो रहेछ होइन। विकास र प्रजातन्त्र लोकतन्त्र सँगै जान्छ। सरकारले जतिसुकै विकास गर्यो भने पनि अघि भनेको जस्तो लोकतन्त्र मरो, प्रजातन्त्र मरो, तपाईँको मौलिक अधिकार मरो, तपाईँको सत्य कुरा बोल्ने अधिकारको हनन गरो, पक्रेर लानु त के भयो र? म अहिले अनामनगरमा छु, जाँदा जाँदै मलाई उतै चाहिँ सिंहदरबार अगाडि पक्रे पनि भयो नि त, उसँग जमा छ, सरकारसँग गोलीगट्टा छ, बन्दुक छ, फौजी छ, पक्रेर लगेर हाल्न के ठुलो कुरा भयो र म निहत्थालाई होइन या अर्को कसैलाई पनि। त्यसले गर्दा ती कुराहरूले आतङ्कित चाहिँ नबनाओस्। त्यसकारण दुईवटा डी सँगसँगै लाने प्रक्रियामा लगो र जे जे काम गर्नुपर्छ पहिला एउटा सुझबुझका साथ होइन, एउटा चाहिँ अनुसन्धानका साथ छलफल गरेर चाहिँ कसैलाई पक्षपात नगरिकन, कसैले पनि म चाहिँ प्रतिशोधमा परे नभनिकन, त्यो म फेरि पनि त्यही बालिका म धेरैपल्ट रोएको छु त्यो अन्तर्वार्ताले, फेरि पनि आयो, म नेपाली होइन र, म यहाँ कुनै पार्टीको समर्थन गर्नुभन्दा अगाडि म मान्छे होइन र, मेरो मानव अधिकार छैन र, एउटा दुई तिहाईको सरकार यस्तो युवाहरूको जेन्जीहरूकै सरकार भनिएको छ, त्यो ठाउँमा एउटा बालिकाको त्यो पुकार हुँदाखेरि त्यसलाई पीडित गर्ने पीडकहरूलाई कारवाही के त हो? त्यस्तो कारवाही भएन भने जनताहरू त्रासमा हुन्छन्। त्यो कारणले गर्दा पनि यी कुराहरू सकारात्मक होस्। र म कामना अहिले पनि के गर्छु भने हाम्रो बानी एउटा के छ भने साना कुरा आए पनि अत्यन्तै धेरै नकारात्मकतातिर लगेर सरकार चाहिँ ढलेको हेर्न चाहने जुन छ, कमसेकम सरकारले पहिला त सरकारले राम्रो काम गर्नु पर्यो। अघि हामीले भनेका सानातिना जुन कमजोरीहरू सच्याउँदै नगर्ने काम छोडेर गर्ने काम मात्रै गर्नु पर्यो। दोस्रो कुरा हामी जनताले पनि त्यसलाई सकारात्मक ढङ्गले लग्यो भने कमसेकम सरकार 3 वर्ष भनेको छु मैले, त्यसले त पछि अरू 15 वर्ष तान्ला, 3 वर्ष मात्रै सहज ढङ्गले गइदियो भने यसले एउटा जनतालाई सहजता दिन्छ। यो कसरी जाने, कहाँ लैजाने, कुन अवस्थामा पुग्ने, टिक्ने नटिक्ने सबै चाहिँ उहाँहरूमै निर्भर छ। अरू चाहिँ हामी बोल्ने अथवा जनता अथवा अर्को चाहिँ एकदम सानो फ्याक्टर हो, महत्त्वपूर्ण फ्याक्टर चाहिँ उहाँहरू नै हो। जस्तो कर्म गर्नुहुन्छ त्यसको परिणाम त्यस्तै भोग्नुहुन्छ उहाँहरूले, किनभने हिजो पनि दुई तिहाई केपी ओलीको पनि दुईपल्ट दुई तिहाई नजिक थियो।
हुन्छ, साह्रै महत्त्वपूर्ण समय दिनुभयो सर, यो समय र संवादका लागि हजुरलाई धेरै धेरै धन्यवाद sir.
हस्, अवसरको लागि यहाँलाई पनि धेरै कुराहरू बोल्ने अवसर पाएँ धेरै समयपछि, यसको लागि यहाँलाई पनि धन्यवाद।
Thank you. हजुर, हस्, thank you, thanks.